वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरं सरस्वतीं प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। कृष्णत्वदीय पदपङ्कज पञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंसः। प्राणप्रयाणसमये कफवातपित्तैः कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। जय बोलो श्री हरि भगवान को, महाभारत सत्संग ज्ञान महायज्ञको, आजको आनन्दको। ओम श्री परमात्मने नमः। परात्पर अखिलेश्वर परब्रह्म परमात्मा इष्टदेव श्रीहरि भगवानलाई कोटि कोटि प्रणाम, कोटि कोटि वन्दन, कोटि कोटि नमन गर्दै आवाहित पूजित स्थापित देवी देवताहरूमा सादर नमन गर्दै श्री महाभारत कथा प्रवचनको यो श्रृङ्खलालाई श्रवण गर्दै हुनुहुने सम्पूर्ण देश र विदेशबाट युट्युब र फेसबुकको माध्यमबाट प्रसारण हेर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तहरूलाई एकमुष्ट नमन गर्दै महाभारतले जीवन परिवर्तन गर्न सक्छ। महाभारत जीवन परिवर्तनमा अत्यन्तै ठुलो प्रभावशाली एक ग्रन्थ हो र यसले सबैको जीवन परिवर्तन गर्न सक्छ भन्ने उद्देश्यका साथमा उत्तरायण महासत्सङ्ग माघ 1 गते आरम्भ भएर असार 31 गतेसम्म चल्ने 183 दिवसात्मक सत्सङ्ग, 6 महिनाको सत्सङ्ग, जसलाई उत्तरायण महासत्सङ्ग पनि भनिन्छ। विशेष गरी अन्तिमका 3 महिना माघ फागुन चैत्र, प्रथमका 3 महिना वैशाख जेठ असार, यी 6 महिनाहरूको समयलाई विशेष गरेर उत्तरायण भनिन्छ। यो उत्तरायणको समयमा पावन घडीमा महाभारत जस्तो पवित्र ग्रन्थको श्रवण गर्न पाउनु, श्रवण गराउन पाउनु हामी सबैको अहोभाग्य हो भन्ने विशेष सूचनाको साथमा अब हामी आज सप्तविंशति अधिक शततमोध्याय 127 अध्यायमा प्रवेश गरेका छौँ। यही एक अध्यायलाई मात्रै आज हामी श्रवण गर्नेछौँ। ततः कुन्ती च राजा च भीष्मश्च सह बन्धुभिः ददुः श्राद्धं तदा पाण्डो स्वधामृतमयं तदा। जब धृतराष्ट्र, पाण्डु र विदुर मध्ये तीन भाइ मध्ये जो माइला सन्तान पाण्डु, जब पाण्डुको देहावसान भयो तब भीष्म, धृतराष्ट्र, कुन्ती अन्य सबै मिलेर पाण्डुका जति पनि क्रियाकर्मादि गरिदिनु पर्ने थियो ती क्रियाकर्मादि गरिदिनु भयो। सज्जन, व्यक्तिको देहान्त भइसकेपछि व्यक्तिको जीवनमा उसले गरेका कर्महरूको स्मरण सँगसँगै उसको राम्रो गति होस् भनेर शास्त्रले श्राद्धादि कर्मलाई विशेष निर्दिष्ट गरेको छ। हामीले आज मोडर्न जमाना, नयाँ जमाना भन्दै यी संस्कारलाई बिर्सिँदै गएको पनि कहीँ कहीँ पाइन्छ। तितो सत्य हो यो सज्जन। जन्म दिने माता पिताको देहावसान पश्चात वर्षमा 2-4 पटक उहाँहरूलाई सम्झिनु हाम्रो कर्तव्य हो, दायित्व हो। आज भीष्म पितामहादिले पाण्डुको संस्कारादि कर्म गर्नुभयो। विभिन्न व्यक्तित्वहरूलाई विभिन्न दानादि कर्म गरेर सन्तुष्ट बनाउनुभयो। यी आदि सबै कर्म भएर अन्तिममा उहाँहरू हस्तिनापुरतर्फ प्रस्थान गर्नुभयो।
हस्तिनापुरतर्फ प्रस्थान गरिसकेपछि अत्यन्तै पीडित भएकी, अत्यन्तै चिन्तित भएकी माता सत्यवतीलाई आफ्नो सन्तान द्वैपायन वेदव्यासजीले सम्झाउन लाग्नुभयो, माता अतिक्रान्त सुखाः कालाः पर्योपस्थित दारुणाः श्वः श्वः पापिष्ठ दिवसाः पृथिवी गतयौवना। आमा, समय अतिक्रान्त सुखाः, समय यस्ता आए कि जसले सुखलाई अतिक्रान्त गरिसकेका छन्। सुख त अब थियो भन्ने एउटा भूतकाल मात्रै बन्ने भयो, आनन्द भन्ने त अब भूतकाल मात्रै बन्ने भयो, खुसी भन्ने त अब भूतकाल मात्रै बन्ने भयो। आमा, भयंकर भयंकर अवस्था अब आउँदैछ। दिन प्रतिदिन दिन प्रतिदिन यहाँ कलियुगको प्रवेश छ, दिन प्रतिदिन पापिष्ठ दिवसको अग्रगामिता छ। सज्जन, पहिले पहिलेका व्यक्तिहरू धेरै वर्षसम्म जिउने बलिया हुन्थे। आजका व्यक्तिहरूलाई हामीले हेरौँ त, पहिले 100 वर्ष बाँच्नु नर्मल थियो, अहिले 90-85 वर्ष नर्मल भएको छ। बिस्तारै बिस्तारै 80, 70, 60, 50, 30, 20 सम्म पनि यो क्रम अगाडि बढ्नेछ। भयङ्कर अवस्था आएको छ। 10-20 वर्षको पहिलेको अवस्था कस्तो थियो र अहिलेको अवस्था कस्तो छ हामीले पनि अवलोकन गर्न सकिरहेका छौँ, देखिरहेका छौँ। यो समाज 5-6 वर्षमै कसरी परिवर्तन भयो यो कुरामा कसैले धेरै सोच्नुपर्ने छैन, सबैले देखिरहेका छौँ। प्रत्येक दिन यहाँ पापीहरू बढिरहेका छन्, अधर्मीहरू अझै अधर्मी बनेका छन्, धार्मिक व्यक्तिहरू पनि केही रूपमा अधर्मी बनिरहेका छन्। केही अधर्मी व्यक्तिहरू धर्मको दोषल्ला उडिरहेका छन्। समाज अधार्मिक बन्दैछ। आज प्रत्येक स्थान, प्रत्येक स्थल अधार्मिक बन्दैछ। पूजामा कसरी पूजा गरायो, मन्त्र कसरी पढ्यो भन्दा पनि छिटो सक्नु पर्यो, विवाह छिटो सक्नु पर्यो, व्रतबन्ध छिटो सक्नु पर्यो, यज्ञ गर्नु पर्यो, यज्ञ यागादि गर्नु पर्यो। आज कसले कथा भन्न सक्छ, कसले कथा भन्छ भन्ने भन्दा पनि कसले कति उठाइदिन्छ भन्नेतर्फ व्यक्ति गएको छ। यो एउटा धर्ममा भइरहेको केही दुर्गुण हो। व्यासजीले सत्यवतीज्यूलाई भन्दै हुनुहुन्छ, माता समय राम्रो छैन, समय अझै नराम्रो अझै नराम्रो आइरहेको छ। यति मात्रै होइन, लुप्त धर्म क्रियाचार घोरः, अझै पनि धर्म क्रिया आचार लुप्त हुँदै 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 गएछन्। अझै पनि घोर कलियुग आउँदैछ आमा, घोर समय आउँदैछ आमा। तपाईँ अब वनमा जानुपर्छ। तपाईँ वनमा गएर भगवानको चिन्तन, भगवानको मनन, भगवानको कीर्तन, भगवानको श्रवण गर्नुपर्छ आमा। तपाईँ वनमा जानुस् भनेर आज पुत्र वेदव्यासले भनिसकेपछि सत्यवती माताले आफ्नी एउटी वधूलाई, वधू अम्बिका तिमी त घरै बसौली, तर म अम्बालिकालाई लिएर जान्छु है भनेर सोद्धा, आमा म के गरेर बस्छु र तपाईँहरू जाँदै हुनुहुन्छ, म पनि जान्छु है भनेर आज अम्बालिका र अम्बिका पनि सत्यवती मातासँग संसार छोडेर, यानि कि त्यो राज्य छोडेर प्रस्थान गर्नुभयो। जय बोलो श्री हरि भगवानको जय। अब हेर्नुहोस्, सत्यवती, अम्बिका, अम्बालिका। अब सत्यवतीको गमन पश्चात अब भीष्म पितामह सबैभन्दा जेठो व्यक्ति हुनुहुन्छ। धृतराष्ट्र, पाण्डु, विदुर अनि अन्य केही व्यक्तिहरू त्यहाँ छन्। यो समयमा अब दुई पक्षका कौरव र धृतराष्ट्रका सन्तान र पाण्डुका सन्तानहरू आफ्ना कर्महरू अगाडि बढाइरहेका छन्। साना साना ती बालबच्चाहरू आफ्नो कर्म, पठन पाठन, खेलकुदलाई अगाडि बढाइरहेका छन्। सज्जन, आज हामी अत्यन्तै छोटो यो प्रसङ्गलाई श्रवण गरेका छौँ। अब भोलिदेखि पाण्डवहरूको बाल्यकाल कसरी बित्यो, कौरवहरूको बाल्यकाल कसरी बित्यो, ती दुई दाजुभाइका सन्तानहरू बीचमा मनमुटाव के कारणले भयो, पछि गएर कस्ता कस्ता कुराहरू त्यहाँ भई भन्ने विषयमा भोलिका दिनमा हामी श्रवण गर्नेछौँ। आजको यो छोटो भिडियोबाट म पनि बिदा हुन चाहन्छु। सबैले सबैले भिडियोलाई सेयर गर्नुहोला। मेरो यो व्यक्ति जीवनमा परिवर्तन गर्न सक्छ र गर्नुपर्छ भन्ने हेतुको छ भन्ने व्यक्तिलाई सेयर गर्नुहोला। यो महाभारतले जीवन परिवर्तनमा ठुलो महत्त्व भूमिका खेलेको छ भन्नेको कारणले सबैलाई सेयर गरेर माघ 1 गतेदेखि आरम्भ भएको यो महाभारतको श्रृङ्खला असार 31 सम्म चल्ने 183 दिवसात्मक श्रृङ्खला हो। सबै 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 मिलेर यो श्रृङ्खलालाई अगाडि बढाउनु छ। त्यसैले सबैले सज्जन सबै सबै सबैले यो कर्मलाई अगाडि बढाउँ र सबैले सेयर गरौँ भन्नेको साथमा आजको लागि म नारायण कृष्ण पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम, जय श्री राम।